मैले वैशाखदेखि अहिलेसम्म असोजको मतलब अन्तिमसम्म मैले तलब पाएको छैन।
त्यही त, यो विषयमा तपाईँले अहिलेसम्म तलब पाउनु भएको छैन। त्रियुगा नगरपालिकाले दसैँ अगाडि विभिन्न रस्साकसी बीच पनि त्रियुगा नगरपालिकाका शिक्षकहरूको तलब निकासा गरेको थियो। त्यो निकासा गरे बावजुद पनि तपाईँले अहिलेसम्म तलब पाउनु भएको छैन। यस विषयमा तपाईँले प्रश्न किन र के कारणले तपाईँले अहिलेसम्म तलब पाउनु भएन?
मैले नगरपालिकाले मेरो तलब बाल मन्दिर माध्यमिक विद्यालयमा हालिदिएको छ। तर बाल मन्दिरको प्रले मलाई तलब दिनु भएन भने, किनभने नगरपालिकाको रोष मलाई प्रकट गर्नुभयो, किनभने उहाँलाई त्यहाँबाट पदस्थापना गरेर पूर्व जोगेर पठाएको छ।
हजुर।
उहाँले त्यो रोष मलाई प्रकट गर्नुभयो।
हजुर।
अब मैले त्यही नियमित वैशाखदेखि आजसम्म म हाजिर गरिरहेको छु, त्यही पढाइरहेको छु, म नियमित त्यहाँ स्कुल गइरहेको छु, अन्य सेवाहरू पनि गरिरहेको छु, होइन। नभए त्यहाँको विद्यालयका उहाँ त मेरो मतलब अलिकति म प्रति रोष प्रकट गर्नुभयो, नभए त्यहाँको कर्मचारीहरूलाई विद्यालय शिक्षकहरूलाई सोद्धा हुन्छ। र नगरपालिकाले तपाईँ फार्ममा उहाँहरूको के अरे उसमा माग फर्ममा बारम्बार तपाईँहरू उहाँको नाम प्रवेश गर्नु भनेर 3 चोटि उहाँलाई चिठी लेख्यो, तर उहाँले चिठी फर्काइदिनु भयो। यद्यपि पनि उहाँ नगरपालिकासँग चेक गरेर उहाँले माग फर्ममा हाम्रो नाम समावेश गरिदिनु भएन।
हजुर।
नगरपालिकाले अब काम गरेको बाल मन्दिरमा, चौडा भएको बाल मन्दिरमा, पदस्थापना भएको बाल मन्दिरमा नगरपालिकाले सिधै तलब खुवाउन पनि मिल्दैन।
हजुर।
र उनीहरूले जो जो जाँदा हाजिर भयो
हजुर
त्यही त्यही ठाउँमा तलब पठाएको छ। जस्तै उदाहरणका लागि म गाईघाटको कुरा गरौँ।
हजुर।
गाईघाटमा तपाईँलाई अब राजेन्द्र बस्नेत त्रियुगा मावि गाईघाट चुहारीबाट आउनुभयो।
हजुर।
र कर्ण मगर त्यही हाजिर हुनुभएको छ, उहाँ पनि पदस्थापना हुनुभएको थियो बगामा।
हजुर।
दुवैजनालाई त्रियुगा मावि गाईघाटमा तलब खुवाएको छ। यस किसिमको हामी 24 जना छौँ।
हजुर। हजुर।
24 जना मध्येमा सबैले आफ्नो आफ्नो विद्यालयबाट तलब खुवाए। त्यहाँको हेडमास्टर सहज हुनुहुन्थ्यो, सबैले तलब खुवाइदिनु भयो।
हजुर।
हामी दुईजना अङ्ग्रेजी शिक्षक अन्जु पौडेल र महिलाले चाहिँ त्यहाँको मतलब प्रहरले तलब खुवाउनु भएन, किनभने उहाँलाई रोष प्रकट गर्नु नगरपालिकामा रोष प्रकट गर्दै गर्दा हामी पीडितमा पऱ्यौँ। यो हाम्रो पीडालाई उदयपुर जिल्लाको शिक्षक सङ्घ सङ्गठन अब युनियन कसैले पनि बोलिरहेको छैन। उनीहरू आफूले हामीले तलब पाएन भनेर आफ्ना कुरा राख्नुहुन्छ।
हजुर।
स्वयं जङ्गबहादुरले तलब खानुभयो होइन, र उहाँले तलब खाँदा खाँदै पनि तलब किन खुवाइस् भनेर अन्य टिचरलाई, हामीले त खुवाउनु भएन, अन्य विद्यालयको टिचरलाई अरू हेडमास्टरले तलब खुवाउँदाखेरि पनि उहाँले नगरपालिकाप्रति मानहानिको मुद्दा हाल्नुभयो।
हजुर हजुर।
त्यो त्यही किचलो अहिले हो। अगाडि दसैँमा पनि अन्तिम आवरमा त्यस रूपमा नगरपालिकाले पठायो, त्यही मानहानिको मुद्दाको किचलो हो र अहिले पनि त्यही किचलो भएको छ। फेरि हामी म लगायत हामी केही 20-21 जनाले हामीले तलब पाएनौँ र त्यही विद्यालयबाट तलब पाउनुपर्छ, जहाँ हामी हाजिर भयौँ त्यही विद्यालयबाट तलब पाउनुपर्छ भनेर फेरि हामीले अदालतमा मुद्दा हालेका छौँ।
हजुर।
र त्यो पनि फेरि एसटी अर्डर आइदिएन।
ए
त्यो कार्तिक 13 गते गर्यो। यो अदालतको झन्झटले गर्दा सारा हामी टिचरहरू मारमा परेका छौँ है। र हामीले अब यो दोष त हामी नगरपालिका लगाउँछौँ, यद्यपि दोषी नगरपालिका छैन, अदालतको किचोले गर्दा अब नगरपालिका पनि कहिले मानहानिको मुद्दामा पर्ने, कहिले पदस्थापना गरेको मुद्दामा पर्ने, कहिले तलबको मागको मुद्दामा पर्ने। यो अदालतले पनि स्पष्ट फैसला नगर्दै हुनाले नगरपालिका पनि आफै किचलोमा परेको छ। के गर्नु के नगर्नु, तलब खुवाउँदा पनि मानहानि मुद्दा, तलब नखुवाउँदा पनि मानहानिको मुद्दा, यस्तो अप्ठ्यारो सिर्जना गरिदिएको छ यहाँका शिक्षकहरूले।
हस् विदुर सर, हामी यो विषयमा हामी बाल मन्दिरका जङ्गबहादुर खड्कालाई पनि प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो शिक्षक विदुर खड्का। उहाँ अहिले बाल मन्दिर मावि बोक्सेमा कार्यरत हुनुहुन्छ। उहाँले विगत 6 महिनादेखि तलब पाइराख्नु भएको छैन। आखिर किन पाएनन् त?
हामीले बाल मन्दिर माविका प्र जङ्गबहादुर खड्कासँग प्रतिक्रिया लिने कोसिस गरेका छौँ। त्यो तपाईँले माग फारम नपठाइदिँदा कारणले गर्दाखेरि त्यो उहाँले तलब नपाउनु भएको होइन त?
हो, माग फारम हाल्नै मिल्दैन भनेर मैले त दरपिटै गरेँ नि त। सुन्नु न, वकिललाई सोधेँ, बुझ्नु है, तपाईँले प्रश्न बुझ्नुपर्छ।
हजुर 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 हजुर
वकिललाई सोधिसकेपछि त्यसरी तलब खुवाउन मिल्दैन, मुद्दा परेको छ, अदालतले कार्यान्वयन नगर्नु नगराउनु भनेको छ।
हजुर।
कार्यान्वयन नगर्नु नगराउनु भन्ने कुरो तपाईँ आफैले कार्यान्वयन गराउनु भयो भने तपाईँ मुद्दा हार्नुहुन्छ। बरु जे चिज आएको छ त्यसलाई दरपिट गरेर पठाउनु। दरपिट भनेको चाहिँ उच्च अदालतले यसरी निर्णय गरेको कुरो हाल कार्यान्वयन नगर्नु नगराउनु, दरबन्दी मिलानको नाममा गरिएको सरुवा हाल कार्यान्वयन नगर्नु नगराउनु भनेकोले निजहरूको तलब खुवाउन नसकिने भनेर लेखेर पठाउनु भनेकाले मैले त 6 महिना अगाडि नै त्यही लेखेर नगरपालिकामा पठाएकै छ त हजुर।
ए भनेपछि अहिले हाम्रो विदुर खड्का सर तपाईँ बाल मन्दिरमा कार्यरत हुनुहुन्छ, उहाँले अब तलब कहिलेसम्म पाउन सक्छ?
मैले यसो क्या, यसो यसो सुन्नु, कार्यरत पनि यसो छ, कार्यरत पनि हामी अफिसियल्ली तपाईँलाई प्रष्ट भन्नुपर्दा उहाँहरू चाहिँ नगरपालिकाले पठायो, मलाई अर्को ठाउँ सरुवा गर्यो।
हजुर हजुर
अब कार्यरत पनि हामीले रुटिन बनाएको पनि छैन, उहाँको रजिस्टरहरू नै वडा अध्यक्षले छुट्टै बनाएर हाजिर गराए। सुन्नु है फेरि, स्कुलको मूल रजिस्टरमा उहाँहरूको हाजिर पनि छैन, तपाईँलाई प्रश्न भन्नु पऱ्यो नि त।
हजुर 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 हजुर
अनि मैले हाजिर गराएको अभिलेख पनि छैन। त्यसो भए भने त तपाईँले भने जस्तै मैले हाजिर गराउने तलब नखुवाउने हुँदा त अपराधी हुन्छ नि त।
हो हो
अनि सुरुदेखि नै मैले हाजिर गराएको पनि छैन क्या। उहाँहरूलाई वडा अध्यक्षले त्यो देशभरि चाहिँ शिक्षकको बन्द हडताल हुँदाखेरि छुट्टै रजिस्टरमा उहाँहरू दुईजनाको मात्रै हाजिरी छ, बुझ्नुभयो नि।
हजुर
स्कुलको मेन रजिस्टरमा हामीले हाजिर गराएको पनि छैन। त्यसैको लागि त मुद्दा पर्यो। अब हामीलाई, मैले त उहाँलाई भनेको पनि थिएँ अहिले अत्तालिएर नआउनु, तपाईँ हामी त साथीभाइ, अब मलाई पनि वरतिर परतिर कतै मिलाएर आउने नै हुँदा अब मलाई चाहिँ लखटेर हो यत्रो जिल्ला फर्स्ट गराइरहेछु, 97% रिजल्ट आइरहेछ, उहाँ पर चाहिँ किन पुर्याउनु पर्ने त, मलाई पनि त्यस्तो गर्नु त भएन, मिलाएर आउनुभन्दा उहाँलाई पनि बिचरा प्रेसर भयो होला, कसले के के गरे। अब खेल त तपाईँले बुझ्नुहुन्छ, अलि पछि विद्युतजी त सोझै मान्छे हो।
हजुर
अब त्यहाँ को मान्छे अलि पछि उहाँ पछि तुरुन्तै हेडमास्टर हुने भन्ने कुराको खेल पनि तपाईँले बुझ्नु भएकै होला। म धेरै भन्दिनँ,
हजुर होइन ए
म धेरै कुरो भन्दिनँ। हेर्नु, अब त्यो समस्या पारेको छ हेर्नु ती भित्रैबाट, तपाईँलाई सबै कुरो थाहा छैन।
हजुर
बिचरा उनलाई सोझो मान्छे, मेरो सहानुभूति छ।
हजुर
अब हिजो अस्ति फेरि अब उहाँहरू मुद्दा हाल्न जानुभयो, अब त्यो मुद्दा हालेर पनि एउटा निर्केल भए भए सकिहाल्थ्यो होइन, त्यो पनि मैले थाहा पाएँ।
हजुर हजुर हजुर।
उहाँहरूको टिमसहित पनि फेरि मुद्दा हाल्न त जानुभयो नि त।
अब यसको निकास के त?
अनि
उहाँले अब तलब कहिलेसम्म पाउनुहुन्छ? पढाउने त्यहीँ पाउनुहुन्छ कि?
निकास त सुन्नु, निकास त यस्तो हुन्छ, निकास त अदालतले अब यही 24 गते निर्णय गरेर छिनोफानो गरायो भने पनि तुरुन्तै पाउनुहुन्छ, हारे पनि जिते पनि, हार्दा वा जित्दा जहिले पनि पाइयो। निकास चाहिँ अदालतको डिसिजन चाहियो, बुझ्नुभयो नि।
भनेपछि अदालतले डिसिजन जे गरे पनि उहाँहरूको तलब निकासा हुन्छ।
उहाँको हुन्छ नि, त्यो त नहुने कुरै भयो, मान्छेको तलब त खातैमा छ त। अनि हामीले त त्यतिखेर नगरपालिकालाई एउटा चिठी लेख्नु नि त, एउटा चिठी लेख्नु, भोलि नै हामी पैसा पठाइन्छौँ, हामीले माग गरेका छैन, यहीँ नगरपालिकाबाट खुवाउनु, अलि भएर काजमै राख्नु, के भएको छ त, जित्नुभयो भने बाल मन्दिर। अब हाम्रा कुरा कोही सुन्दैन हेर्नु, हुन त मेयरसँग त्यो कुरा भएको छैन, अब त्यो शाखामा र तिलकजीहरूसँग कुरा भएको सुन्दैनन् हेर्नु। अनि अदालतमा भएको हिसाबले नै नखुवाएको हो साथी। अब अदालतमा नभएको हिसाबले अदालतका वकिलले त्यसो भनेर पो नखुवाएको त। अरू ठाउँमा मेरो जस्तो उहाँ अरू विद्यालयमा समस्या छैन नि त, हेडमास्टरलाई नै अप्ठ्यारो हुने, हेडमास्टरले दुई दुईजना हुने खालको त काहीँ समस्या छैन नि त त्यो कुरामा।
हो, तपाईँको कुरा त ठिकै हो। जस्तै दसैँ अगाडि नि त्रिगढ नगरपालिकाका शिक्षकहरूले नगरपालिका घेराउ गर्दै गर्दाखेरि त्यति बेला अब नगरपालिकाले विभिन्न रसाकसीको बिच 2 महिनाको पेशी स्वरूप तलब निकासा गरौँ।
हो हो,
यदि नगरपालिकाले पनि अदालतकै बहाना अदालतलाई नै देखाएर तलब निकासा नगरेको भए त्यो अवस्थामा के हुन्थ्यो होला, यसरी भनिदिनु।
तलब निकासा त रोकेकै छैन नि त अदालतले, त तलबको कुरै रोकेको छैन नि त अदालतले। त के भनौँ भन्दा तलब खुवा नखुवा भन्दैन अदालत, जम्मा जम्मी तैँले गरेको निर्णय अर्को निर्णय नहुन्जेलसम्म कार्यान्वयन नगर भनेको त सरुवा अहिले स्थगित गर भनेको पो त तपाईँहरूले त बुझ्नु पऱ्यो नि त। अब अनि तलब चाहिँ खुवाउनु हुँदैन अथवा खुवाउनु पर्छ भनेर कहाँ भनेको छ त अदालतले? काहीँ काहीँ लेखेकै छैन त। त्यो त अझै उहाँहरूले 4 महिनाकै खुवाउनु पर्थ्यो, त्यो चाहिँ काहीँ लेखेको छैन। हेर्नु पढ्नु होला मजाले, अन्तरिम आदेश बरु मै दिन्छु तपाईँलाई, आउनु बसेर गफ गरौँ, तपाईँ हामी साथीभाइ हो, यही ठाउँको मान्छे हो होइन।
हजुर
तपाईँलाई अब त्यो हामी त हेर्नु, हामी पनि बुझ्ने नै मान्छे हो, तलब नखुवाउनु भनेर चाहिँ अदालतले पनि भनेको छैन। बरु हामीले के भन्यौँ भने हामी 13 जनालाई बरु नखुवाऊ, मुद्दा लड्यौँ त्यस्तो लाग्छ भने कानुनले त हामीलाई नखुवा भन्दैन, तर बरु हामीलाई नखुवाऊ, खुवाउनुलाई खुवाऊ, विदुर र उसको हकमा नगरपालिकामै खुवाऊ भनेर मैले त्यतिखेर पनि भनेको छु। हेर्नु, हेडसरको हकमा पनि भएको छ।
अनि तपाईँले मुद्दा हाल्दा तपाईँलाई चाहिँ अदालतले के तलब नखुवाउनु विदुर खड्कालाई भनेर चाहिँ दिएको छ?
अदालतले त दिएन, वकिलहरूले चाहिँ जसो वकिल त यी मोहनसँगै बुझ्नु होला नि, हाम्रो मोहन कार्की पनि रहेको छ नि त हामीले, होइन?
हजुर। ए त्यही त, हजुरलाई पनि अदालतले त विदुर खड्का लगायत केही शिक्षकलाई तलब नखुवाउनु भनेर त अन्तरिम आदेश त केही दिएको रहन्छ।
अब मुद्दा लडिरहेको छ,
तथापि तपाईँले आफ्नो कानुनी सल्लाहकारको सल्लाह बमोजिम तपाईँले उहाँलाई तलब दिनु भएन, होइन त?
त्यो त दिएको हो हो हो, एकदम त्यति हो, प्रष्ट हो, प्रष्ट।
कुरा तपाईँको प्रश्न त्यति नै हो नि त।